नमस्ते, नमस्कार। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा नमस्कार। म धनेश्वर ठाकुर, सात समुद्र पार दोहा कतारबाट। आज यो भिडियो एउटा महत्त्वपूर्ण भिडियो जस्तै बनाउँदैछु, कृपया सुरुदेखि अन्तसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। न्युजहरूमा र समाचारहरूमा यस्तै सुनेको थियो, नेपालमा अहिले यस्तो कानुन बनाएछ कि विदेशबाट गयो भने एक हप्ता होटलमा बस्नुपर्ने, दिनको 10,000 तिर्नुपर्ने रे। त्यही सम्बन्धी अलि बोल्न मन लाग्यो। म नेपाल सरकार र सम्बन्धित निकायलाई यही भन्न चाहन्छु, तपाईहरू यस्तो नठान्नु कि विदेशमा पैसाको रुख छ भनेर। विदेशमा मान्छेहरू रगतलाई पसिना सरह बगाएर काम गर्दैछ। अब नेपालमा रहने नेताहरू त हामीहरू जस्ता विदेशमा कमाएर रेमिट्यान्स पठाउँछु, त्यही पैसाको मौज मस्ती गर्छ। अनि उहाँहरूलाई के थाहा हुन्छ र विदेशमा कस्तो छ, के छ, मान्छे खाएको छ, बस्ने रुम छ कि कम्पनीले के गरेछ छैन, कसरी पैसा कमाछ, त्यो कुरा त बुझ्दैन नेपाल सरकार र सम्बन्धित निकाय। विदेशमा 50-55 डिग्रीमा घाममा काम गर्नुपर्छ, कति दुःख छ। यहाँ 5 महिना भयो यो कोरोनाको कहरले गर्दा अहिले कम्पनीहरू कति हामी जस्ता हजारौँ लाखौँ नेपालीहरूलाई अल्पत्र पारेछ, सेलरी दिएका छैन, बस्ने सुविधा छैन, खाने कस्तो खाइरहेछ बसिरहेछ त्यो बुझ्नु सुझ्नु छैन। र विदेशमै बस्ने नेपालीहरूको लागि यस्तो कानुन बनाएको छ। नेपालमा भएको पनि कल कारखाना जति बन्द गरेर भ्रष्टाचारी गरेर हामी जस्ता हजार लाख नेपालीहरू बाध्य भएर विदेश आउन परेछ। कसको मन छ र आफ्नो घर परिवार आफ्नो फ्यामिली छोडेर विदेश जानुलाई? बाध्यता हो मान्छेलाई, यहाँ बाध्य भएर आएको छ। यस्तो 15-16 घन्टा ड्युटी गर्नुपर्छ। म 5 मिनट बाहिर हुँदाखेरि त पुरै पसिनाले जिउ भिजिसकेको छ। मान्छेहरू 12, 14, 15 घन्टा बाहिर काम गर्नुपर्छ। आफ्नो रगतलाई पसिना सरी बगाउनु परेछ। दुई पैसा कति दुःखले कमाएको छ, तर नेपाल सरकारलाई चाहिँ मजाक खेलाउन जस्तो लागिरहेछ। विदेशमा बस्ने हामी नेपालीहरूलाई सरकारले भन्छ कि रुखबाट पैसा टिप्छ। यहाँ पैसा एक एक कमाउनलाई कति गाह्रो छ, हामीहरूलाई मात्र थाहा छ, विदेशमा बस्नेहरूलाई मात्र थाहा छ। ती साला भ्रष्टाचार चोरहरूलाई के थाहा छ र हामीहरू कसरी यहाँ कमाउँछौँ। त्यही सम्बन्धित निकाय र नेपाल सरकारलाई म यही भन्नलाई यो भिडियो बनाएको कि हामीहरू विदेशबाट गयो भने यो दिनको 10-10 हजार रुपियाँ कहाँबाट ल्याउने? कि तेरो बाउले कमाएर यहाँ दिएको छ? हामीहरूलाई 5 महिनादेखि यहाँ सेलरी छैन, बस्ने खाने ठेकान छैन, जानको लागि पनि टिकटको पैसा छैन, कम्पनीहरूले दिँदैन, कसरी जाउँ के गरौँ। एमबिसीमा फर्म भर्नुपर्छ, त्यहाँ पनि नाम निकल्दैन, कसरी जाने के गर्ने त्यो टेन्सन छ। त्यसमाथि पनि अब गयो भने 7 दिन बस्नै पर्यो, 70,000 रुपियाँ त्यो होटललाई तिर्नै पर्यो। त्यसको बाउले कमाएर यहाँ राखेछ साले कुकुरहरू।
अलिकति लाज शरम छैन है? यस्तो कानुन बनाउँदाखेरि अलि सोच्नु पर्दैन? विदेशमा हामीहरू कति मरिमरि यहाँ घाममा कति दुःख कष्ट गर्नुपर्छ। कम्पनी राम्रो हुँदैन, भनेको बेलामा सेलरी दिँदैन, कति दुःख हुन्छ, त्यो कुराहरू बुझ्नु छैन। नेपाली एम्बेसीले केही वास्ता गर्दैन। सबभन्दा घटिया एम्बेसी त नेपालको हो। यहाँ विदेशमा हामीहरूलाई कम्पनीले सेलरी दिएन, बस्न दिएन, उ गरेन, केही चासो हुँदैन। उहाँ गए पनि केही वास्ता गर्दैन। त्यसमाथि अब अहिले घर जानु परेमा यस्तो नियम बनाएको छ। यहाँबाट सबभन्दा पहिला त जानलाई कोरोनाको रिपोर्ट पेपर हुनुपर्छ, नेगेटिभ छ भने मात्र जान पाइन्छ। हाम्रो नेपाल जस्तो छैन नि, नेपाल देश जस्तो कि जे गर्नु जस्तो गर्नु, भ्रष्टाचार गर्नु, चोरी गर्नु सबै चल्छ। यहाँ त त्यस्तो छैन। यहाँ त नियम कानुनले सबै गर्नुपर्छ। यहाँ कोरोनाको रिपोर्ट भयो भने मात्र एयरपोर्टमा इन्ट्री हुन दिन्छ अनि जान दिन्छ। अनि यहाँबाट जाने मान्छेलाई कहाँबाट कोरोना आउँछ? यदि त्यस्तै छ भने पहिला पनि त जुन ठाउँको मान्छे त्यो एरियामा क्वारेन्टाइनमा बस्थ्यो, त्यो सुविधा थियो, त्यस्तो गर्नुपर्ने नि। यो चोर खाते भाते माराहरूले किन यस्तो कानुन ल्याउनु पर्यो? कि गरिब जनताहरूलाई कहिले देख्न चाहेन? गरिबको गरिब होस्। कृपया देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म यही भन्न चाहन्छु कि यो भिडियो सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुगोस्। अन्तमा म यही भन्न चाहन्छु, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहोस्, कोरोनाले कसैलाई नछोस्, म भगवान्सँग यही कामना गर्दछु। र म अहिले ड्युटीको बेलामा थिएँ, बाहिर 5-7 मिनट बस्दाखेरि पुरै जिउ भिजिसक्यो पसिनाले। मान्छेहरू 12-15 घन्टा ड्युटी गर्नुपर्छ बिल्डिङ कन्स्ट्रक्सनमा, कसरी यहाँ के गरेर कमाछ, कसरी उ गरेछ, त्यो सोच्नुपर्ने कुरा हो। म त धेरै भन्न चाहन्न, म ड्युटीको टाइममा छु। मनमा धेरै थियो भन्ने कुरा, तर रोकेर राखेको छु। त्यस्तो छैन कि म गालीसाली गरेर यस्तो गरौँ। सरकारसँग यही अनुरोध गर्छु कि विदेशबाट जाने मान्छेहरूको राम्रोसँग नियम बनाओस्, आफ्नो घर आफ्नो ठाउँमा जान पाओस्। पहिले अब मान्छेहरू जान्छ, यहाँबाट गयो भने त म पहिला पनि भनेको कि सबैलाई कोरोनाको पेपर रिपोर्ट चाहिन्छ कि कोरोना छ कि छैन, त्यसरी नेगेटिभ छ भने मात्र जान दिन्छ। अनि त्यो भएर किन होटलमा त्यस्तो खर्च गर्नु पर्यो? यदि त्यस्तै छ भनेपछि जुन गाउँको मान्छे छ त्यही गाउँमा क्वारेन्टाइन छ, उहाँ बसेर कति दिनसम्म राख्नुपर्छ, त्यसरी गरेर घरमा पठाउँदा हुन्छ। तर यसरी काठमाडौँमै एक हप्ता बस्नुपर्ने यो कस्तो कानुन बनाएको? म नेपाल सरकार र सम्बन्धित निकायलाई घोर भर्त्सना गर्दछु कि यस्तो कानुन बनाएको छ, विदेशबाट गयो भने एक हप्ता काठमाडौँमा बस्नुपर्ने। यो कानुनको छिटोभन्दा छिटो सच्याउनु पर्यो र विदेशबाट मान्छेहरू आफ्नो देशमा आफ्नो ठाउँमा जानु पर्यो। म त्यही भन्न चाहन्छु। र देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट नमस्कार, जय नेपाल, धन्यवाद सम्पूर्णमा। Thank you.